साधु साधु साधु।
हामी सबैजना मिलेर तीनचोटि भगवान बुद्धलाई नमो तस्सद्वारा वन्दना गरौँ है।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
धर्मदेशना के गरौँ भइरहेछ मलाई पनि, यो गरौँ त्यो गरौँ। ल भयो अब। तर फेरि तपाईँहरूले सुनिसक्नु भएको छ भने म त्यो गर्दिनँ है। पहिला सोचेँ हाम्रो सामने भन्तेहरूलाई, उहाँहरूले सुनिसक्नु भएको छ भने फेरि त्यो नगर्ने, अर्कै गरौँ ल। पुरानै हो धर्मदेशना चाहिँ, हाम्रा धनीराम उपासकले त धेरैचोटि सुनिसक्नुभयो होला। एउटा सिकारी र एउटा भिक्षुको कथा सुन्नुभएको छ तपाईँहरूले? सिकारी र भिक्षुको कथा है सुनेको छैन? र उपासकहरूले एकजना भिक्षु र एकजना सिकारी सुनेको छैन? र त्यसलाई नै आधारित राखेर मैले आज तपाईँहरूलाई धर्मदेशना दिन्छौँ। र त्यो धर्मदेशना दिनुभन्दा अगाडि पहिला हामी यो गोलो चक्रलाई अलिकति एक राउन्ड घुमाउँ है। या त्यो छ नि त्यो कारण कार्य चक्र, हाम्रो जीवन चक्र पनि भनिन्छ। हामी यो चक्रले हामीलाई यसरी घुमाइरहेका छौँ। र अरू त होइन, तपाईँहरू एकछिन उता फर्किन सक्नुहुन्छ होइन, त्यहाँ अविद्या र तृष्णा भन्ने तल एउटा श्लोक छ नि, त्यही उच्चारण गर्ने हो। देख्नुहुन्छ नि, देख्न सक्नुहुन्छ नि। अविद्या र तृष्णा चक्र चाहिँ घुम्छ भन्छ नि, त्यहाँबाट हामी पढ्दै जाने सबैजना मिलेर बिस्तारै। र सुरु गरौँ है। ल सुरु। अविद्या र तृष्णा चक्र चाहिँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुढाबाट बिउ हुन्छ, बिउबाट बुढो, सन्धि गरिरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूलका सच, चार विभाग, 12 अङ्ग, मौलिक अर्थ र 3 सन्धि, 2 हेतु, 3 वटा, 3 काल, 20 आकार। यी आहारीलाई मुखाग्र गरी अवबोध गर्नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु।
त्यतै हेरेर बसिराख्नु होला है। यहाँ फेरि अब अहिले हामीले त्यहाँ के छ, मूल दुई कारण दुई सच्चा के के भनेर हामीले पढेर गयौँ। तपाईँहरूले कहाँ छ भन्दाखेरि त्यो रातो तिरको हेर्नुहोस् त, तर मूल दुई कारणमा देख्नुभयो? हाम्रो उपासिकाले देखाउनुहुन्छ क्या? हुन्छ, देखाउनुहोस् तपाईँले होइन। कसले जानेको छ यहाँ? कसले जानेको छ भन्नु, देखाउनु न, एकजना भन्दै देखाउनु न, सक्नुहुन्छ ल देखाउनुहोस् त, किन डराउनु? उपासिकाले लौरो समातेपछि उपासिकाले देखाउने छ।
त्यो बिग्रिन्छ कि भनेर।
बिग्रिहाल्छ नि, किन नबिग्रिनु? ल मूल दुई कारण भनेर ल, हामी सबैले भन्ने है, उहाँले भनेको जस्तै मूल दुई कारण भन्नुहोस् फेरि हजुरले।
अविद्या र तण्हा,
अविद्या र तण्हा, दुई सत्य,
दुई सत्य, समुदय सच्च,
समुदय सच्च,
दुःख सच्च,
दुःख सच्च,
समुदय सच्च,
समुदय सच्च,
दुःख सच्च,
दुःख सच्च,
चार विभाग,
चार विभाग,
अतीतको कारण विभाग,
अतीतको कारण विभाग,
पचुपन्न कार्य विभाग,
पचुपन्न कार्य विभाग,
पचुपन्न कारण विभाग,
पचुपन्न कारण विभाग,
अनागत कालको कार्य विभाग,
अनागत कालको कार्य विभाग, 12 कडी, अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म भव, जाति, जरा, जरा मरण,
12 कडी, अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म भव, जाति, जरा, जरा मरण, तीन सन्धि, संखार, विज्ञान, एक सन्धि, वेदना, तण्हा, दुई सन्धि, कर्म भव, जाति जरा, तीन सन्धि, दुई हेतु, तण्हा र अविद्या,
तीन सन्धि, संखार, विज्ञानको एक सन्धि, वेदना, तण्हा, दुई सन्धि, कर्म भव, जाति जरा, तीन सन्धि, दुई हेतु, तण्हा र अविद्या, तीन भट्ट, क्लेश भट्ट, कर्म भट्ट, विपाक भट्ट,
तीन भट्ट, क्लेश भट्ट, कर्म भट्ट, विपाक भट्ट, तीन काल, बितेको अतीत काल,
तीन काल, बितेको अतीत काल,
अहिले उत्पन्न भइरहेको
उत्पन्न भइरहेको
पचुपन्न वर्तमान काल,
पचुपन्न वर्तमान काल, पछि हुने अनागत काल,
पछि हुने अनागत काल, 20 आकार,
20 आकार,
अतीत कालका कारणहरू 5 आकार, अविद्या, संखार, तण्हा, उपादान, भव, पचुपन्न कार्यका 5 आकार,
अतीत कालका कारणहरू 5 आकार, अविद्या, संखार, तण्हा, उपादान, भव। पचुपन्न कार्यका 5 आकार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना।
विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, पचुपन्न कालका
पचुपन्न कालका हेतु 5 आकार, तण्हा, उपादान, भव, अविद्या, संखार।
हेतु 5 आकार, तण्हा, उपादान, भव, अविद्या, संखार, अनागत कालको विपाक 5 आकार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, 20 आकार र
अनागत कालको विपाक 5 आकार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, 20 आकार।
तीन काल 20 आकार र यी 8 हारीलाई
तीन काल 20 यी 8 हारीलाई
मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख
मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने
चक्रबाट मुक्ति हुने परम उपाय हो।
परम उपाय हो। साधु साधु साधु।
ल साथीले।
चार जग्गा खेल्नुपर्छ।
जान्नुभयो?
अब यही चक्रलाई नै अलिकति भनेर त्यसबाट नै यो कथासँग अलिकति म जोड्न चाहन्छु। यो चक्रमा अहिले हाम्रा भन्दैले संक्षिप्तमा उहाँले यो चक्रलाई व्याख्या गरेर उहाँले हामीलाई सुनाइदिनु भएको छ। र यो चक्रको अर्थ त लामो छ, यो चक्रलाई बुझ्नको लागि त एकचोटि दुईचोटि हेरेर सुनेर बुझ्ने पनि होइन, यसलाई बारम्बार अध्ययन गरिराख्नुपर्छ। अझै हामी पनि अध्ययन गर्दैछौँ होइन। अहिले जति हेऱ्यो त्यति यसको के भनौँ अर्थ बुझ्दै जाने हो। अब त्यहाँ अविद्या भनेको छ, अविद्या भनेको के हो त्यसको अर्थ पनि छ होइन। उहाँ भन्दै लागि भनेन, समयको कारणले पनि होला। अविद्या भनेको अज्ञानता, नजान्नु, सङ्खार भनेको संस्कार भन्ने छ होइन, बनिनु बिग्रिनु भन्ने त्यसरी एउटा अर्थ छ, यसको मौलिक अर्थहरू पनि छ। र अहिले हामी सबै मानिसहरू यो चक्र घुमेको जस्तै हामी घुमिरहेका छौँ। यो चक्रमा भएको यो धर्मले, यो धर्महरूले हामीलाई घुमाइरहेको छौँ। यो चक्रमा यो गाराको पाङ्ग्रा जस्तो होइन, गाराको पाङ्ग्रा जस्तो हामीलाई घुमाइरहेको छौँ। कसरी घुमाइरहेको छौँ भन्दाखेरि कहिले हाँस्ने, कहिले रुने, कहिले होइन हाँसाउने, कहिले रुवाउने भएर, कहिले धनी हुने, कहिले गरिब हुने होइन, करोडपति पनि कहिले गएर बाटो होइन के अरे बाटोपति भएर जाने, बाटोपति पनि कहिले अरबपति भएर जाने, त्यसरी हामीलाई यो चक्रमा भएको धर्महरूले घुमाइरहेको छ होइन। अब राम्रो काम गर्यो भने राम्रो नै त्यसको प्रतिफल प्राप्त हुन्छ। राम्रो काम गर्ने मान्छेहरू सधैँ हाँसिलो रमाइलो भएर बस्नु पाउँछ, नराम्रो काम गर्नेहरू सधैँ दुखी भएर बस्नुपर्ने हुन्छ भन्ने कुराहरूलाई यही चक्रले देखाइरहेको छ हामीलाई सबै एक एक गरी। अब हामीले अब त्यहाँ संस्कार भनेको छ। हिजो मैले अविद्याको बारेमा अलिअलि बताएँ। संस्कार बनिनु बिग्रिनु भनिन्छ। संस्कार भनेको एउटा कर्म हो, कर्म भनेको काम। त्यो काम अथवा कर्म पनि यो चक्र अनुसार तीन प्रकारका हुन्छन्। एउटा पुण्याभि संस्कार भन्ने हुन्छ, अर्को अपुण्याभि संस्कार हुन्छ, अर्को आनिसाभि संस्कार भनेर तिनवटा हुन्छ। अब यो चाहिँ अब यो संस्कार चाहिँ अहिले हामी यो वर्तमान के अरे जीवनमा हेर्दाखेरि हामी कुन 3 नम्बरको कोठामा गएर हेर्नुपर्छ। अब हामीले 1 नम्बरको कोठा चाहिँ हामी अतीतमा होइन बितिसक्यो, अतीतमा हामीले त्यो संस्कार गरेर अहिले हामी यो के अरे यो विज्ञान भएर अहिले हामी मानिस भएर जन्म्यौँ होइन, अहिले मानिस भएर अहिले हामी वर्तमान यो 2 नम्बरको कोठा र 3 नम्बरको कोठा चाहिँ यो वर्तमान काललाई देखाएको कोठा हो, वर्तमान काललाई देखाएको कोठा। यो नम्बर 1 को कोठा चाहिँ अतीत भूतकाललाई देखाएको, भूतमा पहिला हामीले पहिला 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 जन्ममा गरेका कुराहरूले देखाएको, पहिला पहिला जन्ममा भएको कुराहरूलाई। अहिले नम्बर 2 र 3 चाहिँ अहिले वर्तमानमा हामी भइरहेको कुराहरूलाई देखाएको। अनि नम्बर 4 चाहिँ भविष्यमा हुने कुराहरूलाई देखाएको छ यो चक्रले, भविष्यमा के भएर जान सक्छ भनेर भन्ने भने अहिले हामी कहाँ छौँ भन्दाखेरि यो सन्धि भने वेदना फस्सा होइन, अनि वेदना फस्सा वेदना तण्हा उपादान भन्ने यो बिचमै तपाईँ हामीहरू अहिले बसिरहेका छौँ, हिँडिरहेका छौँ। तपाईँहरूले उता देख्नुभएको छैन होइन, किताबहरू पनि छैन होला, उल्टो भयो, यता राख्नुपर्ने उता राख्नु भएछ होइन। हाम्रो सामनेहरू त देख्नुहुन्छ होला त्यहाँबाट होइन, तपाईँले त उता हेर्नु होला। अहिले हामी धेरै जसो यो फस्सा भन्ने ठाउँ अनि वेदना भन्ने ठाउँ अनि तण्हा उपादान यो बिचमा हामी यो दुईवटा सन्धिले यो यसो गाँसेर त्यहाँभित्र हामी दौडिरहेको छौँ, भौतारिरहेको छौँ दिनदिनै होइन, खानको लागि, पिउनको लागि, बाँच्नको लागि भनेर विभिन्न कामहरू गरेर। अनि अब हामीले यसरी गर्दै गर्दै जाने भने अब संस्कार गरिन्छ, कर्म गरिन्छ, पुण्य संस्कार, पुण्य संस्कार गरिन्छ कि अपुण्य संस्कार गरिन्छ। अपुण्य संस्कार, अपुण्य भन्ने अकुशल संस्कार पनि हामीले गरिरहेको हुन्छ। अनि आनिन्जा संस्कार चाहिँ हामीले गर्न अलिकति गाह्रो नै छ। त्यो चाहिँ घरमा बसेर परिवारसँग बसेर गर्न गाह्रो छ। त्यो चाहिँ ध्यान भावना नै गर्नुपर्ने हुन्छ र अथवा गृहत्यागी भएर सन्यासी भएर नै हिँड्नुपर्ने हुन्छ। र हामीले अहिले किनभने त्यहाँ देखाएको छ नि तपाईँहरूले देख्नु, पचुपन्ना कालका हेतु पाँच आकार भन्ने ठाउँमा के छ भने तृष्णा, उपादान, भवा अनि अविद्या सङ्खारा भनेको छ त्यहाँ, होइन? त्यो सङ्खारा अविद्याको कारणले यो अब जुन तृष्णा, उपादान, भव, अविद्या भन्ने यी चारवटा कारणले हामीले संस्कार, पुण्य संस्कार पनि गर्छ, अपुण्य संस्कार पनि हामीले गरिरहेको हुन्छ। दुइटै मिस संस्कार हामीले गरिरहेको हुन्छ। पुण्य संस्कार गर्यो भने अब हामी देवलोक ब्रह्मलोकसम्म पुग्न सक्छ। ब्रह्मलोक पनि दुई प्रकारको हुन्छ, रूप ब्रह्मलोक, आरूप ब्रह्म, रूप मात्रै भएको ब्रह्मलोक र यो मन अथवा नाम मात्रै भएको ब्रह्मलोक भन्ने दुई किसिमको हुन्छ। यो पुण्याभि संस्कार गर्यो भने त्यो पुण्याभि संस्कारले हामी कहाँ कहाँ पुग्न सक्छ? देवलोक, ब्रह्मलोक या मनुष्यलोक। देवलोक विशेष गरी देवलोकमा पुग्न सक्छ र त्यसपछि होइन भने मनुष्यलोकमा पनि पुनः फेरि मनुष्य भएर पनि आउन सक्छ। अनि त्यसपछि अन्तमा हामी ब्रह्मलोक भन्ने रूप मात्रै भएका ब्रह्मलोकमा पनि हामी पुग्न सक्छ पुण्याभि संस्कारले। अपुण्याभि संस्कारले चाहिँ हामीलाई दुर्गतिमा पुर्याउँछ। त्यहाँ 31 भवन भन्ने पनि छ, त्यहाँ तपाईँले देख्नुभएको छैन, 31 भवन भनेर देखाएको छ, रूप तालिका भनेको छ होइन, तल्लोमा छ अकुशल कर्म, अकुशलको मार्ग। तल अझै जानुहोस् त, तल झर्दै जानुहोस् सुभाषजी, तल तल झर्दै झर्दै अझै तल झर्दै जानुहोस्, तल झर्दै जानुहोस् त, अझै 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 झर्दै जानुहोस्।
तल के अवसर कायमा।
अकुशल मार्ग भनेको छ नि, त्यही हो अकुशल मार्ग भनेको नि अपुण्य संस्कार होइन। अहिले हामी चाहिँ कहाँ छ भने त्यसको माथि छ मनुष्य लोकमा, अहिले त्यो तल तल यहाँ छ, अहिले तपाईँ हामी त्यहाँ छौँ होइन। हामीले पुण्याभि संस्कार गऱ्यो भने माथि जान्छन् होइन, अपुण्याभि संस्कार गऱ्यो भने तल झर्छ। अब अकुशलमा अपुण्याभि संस्कार भने अकुशल कर्म गऱ्यो भने त्यहाँबाट अब कस्तो अकुशल कर्म हामीले गरेको छन् त्यो कर्म अनुसार कोही अब प्रेत भएर जन्मिन्छन् होइन, कोही यो असुर भएर, कोही कसै तिरिच्छन्न पशु भएर, कोही कसै यो तल दुर्गति भने यो निरय भने यो अपायलोक भने नर्क भने आठ नर्क, त्यस्तोहरूमा हामी तल गइन्छ होइन। यो चाहिँ तपाईँले एउटा संक्षेपमा मात्रै बताएको है। यसरी अहिले हामी त्यो मनुष्यलोकमा छ, अहिले हामीले त्यहाँ पुण्य कर्म अपुण्य कर्म के के गरिरहेको छौँ हामीले, र हामीले पुण्य कर्म गऱ्यो भने हामी माथि जान्छौँ, अपुण्य कर्म हामी तल झर्छौँ। यसरी यो पशुहरू भनेको अपुण्य कर्म गरेर भएको हो होइन, अपुण्य संस्कार भन्ने अकुशल कर्म गरेर भएको। र त्यस्तो यो चक्रमा चाहिँ यसरी देखाएको छ है। अब यो चक्रको बारेमा धेरै भन्नुभन्दा अब हामी हाम्रो विषयवस्तु कथातिर हामी जाउँ है। र अविद्याले हामीलाई अन्धकारमा ढाकिदिन्छ होइन, हामीलाई अविद्याले हामीलाई अन्धकार बनाइदिन्छ। अन्धकार बनाएपछि हामीले त्यसपछि हामीले के गरिन्छ भन्दाखेरि अपुण्याभि संस्कारहरू गरिन्छ। त्यसपछि हामीले मान्छे नै चिन्न छोड्छ, न आफ्नो आमालाई चिनिन्छ, न बाबा बुवालाई चिनिन्छ, न दाजुभाइ दिदीबहिनीलाई चिनिन्छ, न छोराछोरीलाई चिनिन्छ होइन। र अविद्याको कारणले नै आज मानिसहरूले के गर्छन् होइन, मानिसहरूले के गर्छ, अविद्याले यो ढाकिदिएर होइन, अज्ञानता भनिन्छ होइन, अज्ञानता बनाइदिएपछि के गर्छ भन्दाखेरि मानिसहरूले आफूले जन्मेका छोराछोरीहरूलाई नै कहाँ फालिदिन्छन् होइन। कति घटनाहरू त्यति छ कि छैन आजभोलि हामी देखिरहेको छौँ नि, हो कि होइन? भर्खर जन्मेका होइन बालकलाई नै कहाँ त्यो फोहोर फाल्ने ठाउँतिर गएर फालिदिने, कुनै यो झ्याङतिर गएर फालिदिने भनेर किन यस्तो गरेको भन्दा त्यो अविद्याले गर्दा, अविद्याले उसलाई ढाकिदियो, ढाकिदिएपछि उसले अनि नराम्रो संस्कार गर्ने भयो। अब होइन, अविद्याले उसले अब राम्रो नराम्रो छुट्याउन सकेन अविद्याले गर्दा होइन, कुशल अकुशल छुट्याउन सकेन होइन, उसको आँखा, उसको ज्ञानको चक्षुलाई, ज्ञानको आँखालाई ढाकिदियो। ढाकिदिँदाखेरि अनि उसले राम्रो नराम्रो अब सोच्ने विचार गर्दैन, नगर्दाखेरि अनि के गर्छ भने अनि आफ्नै आफूले जन्मेको बच्चालाई नै, बाल छोरालाई नै अथवा छोरीलाई नै अब पाल्न सक्दैनन् भनेर अनि गएर फालिदिन्छन् होइन। त्यस्ता कहानी घटनाहरू समाचारहरू हामीले घरिघरि परिरहेको हुन्छ। यो सबै के अविद्याले गर्दा, सुरुमा अविद्या तृष्णा, अब तृष्णाले गर्दा अब अविद्याले गर्दा तृष्णा अविद्या भन्छौँ नि, तृष्णा र अविद्याले गर्दा र संस्कार बनेको। तृष्णा भने तपाईँले बुझ्नुहुन्छ होइन, तृष्णा भनेपछि एकछिनको लागि भएको त्यो मनोरञ्जनले गर्दा होइन, एकछिन क्षणिक सुखको लागि होइन, क्षणिक सुखको लागि जुन आफूले गर्न नहुने कामहरू गरिन्छ अनि गरेपछि त्यो किन त्यस्तो गर्यो भन्दाखेरि पनि त्यो अविद्याले ढाकेर नि उसलाई, अविद्याले ढाकिरहेको छ, उसलाई छोपिरहेको छ, उसको ज्ञान छ उसलाई, उसले भविष्य त्यति क्षणिक सुखको लागि उसले केही पनि विचार सोच्न सक्ने, उसलाई सोच्न सक्ने, विचार गर्न सक्ने उसको यो विवेकशील ज्ञानलाई त्यो अविद्याले ढाकेको हुँदाखेरि अनि क्षणिक सुखको लागि ऊ संसार नै भुलेर अनि क्षणिक सुख अनि सम्पत्ति भोग गर्छन्। अनि भोगेपछि ला मैले ठुलो गल्ती गरेँ भनेर पश्चाताप हुन्छन् अनि नराम्रो संस्कार गरिन्छ। र यसरी अविद्या अनि संखार तृष्णा बाट यसरी हामीले गरिरहेका छौँ। र त्यस कारणले यी कुराहरूलाई हामीले यथार्थ रूपमा बुझ्नुपर्छ भनेर भगवान् बुद्धले भन्नु। यी कुराहरूलाई हामीले यो अविद्याको स्वभावलाई, लक्षणलाई, यो तृष्णा भने यो तृष्णाको स्वभाव लक्षणलाई, यो संखार भने यो भन्नाले यो प्रतीत्य समुपाद चक्र, यो 12 गरी भने 12वटा अङ्गहरू छन्। यी 12वटा अङ्गहरूको स्वभाव लक्षणलाई हामीले राम्रोसँग यथार्थ रूपमा बुझ्न सक्यौँ भने हामीले त्यस्तो काम गर्दैनौँ। छन् नि अझ कति होइन, कतिपय मानिसहरू विवाहित गरेर पनि तुरुन्तै हामी अहिले हामी तुरुन्तै हामीले आफ्नो बाल होइन आफ्नो सन्तानलाई पालन पोषण गर्न सक्दैनौँ। अब केही महिना, केही वर्ष, 2-3 वर्ष पर्ख्यौँ, 2-3 वर्ष पर्खेपछि बल्ल हामीले आफ्नो सन्तान लिने भनेर त्यसरी सोच्ने विचार गर्ने मान्छेहरू पनि कति छन् है। विवाहित गरेर 4-5 वर्षपछि बल्ल सन्तानहरूलाई जन्माउने त्यस्ता बाबा आमाहरू पनि कति छन्। किनभने अब सन्तान आफ्नो बच्चा छोराछोरी जन्माएर पनि राख्ने ठाउँ छैन होइन, अब पाल्ने ठाउँ छैन भने त्यो के अर्थ भयो होइन। र त्यस्तो हुँदाखेरि यो अविद्या र यो 12वटा अङ्गलाई हामीले यथार्थ रूपमा बुझ्न सक्यौँ भने हामीले आफ्नो यो मनुष्य जीवनलाई सुखदायीपूर्वक हामीले बिताउन सकिन्छ। र अब हामी यो चक्रको यो अलिकति चक्रको सम्बन्धमा विषयलाई अलिकति मैले बताइदिएँ। अब म एउटा कथा तपाईँहरूलाई सुनाउन चाहन्छु। यो अबदुठस नरस दुसति सुतस पोषस अणगणस तमेव बालं पचेति पापं सुकुमो रजो परिवातं व खितो। यो अबदुठस नरस दुसति सुतस पोषस अणगणस तमेव बालं पचेति पापं सुकुमो रजो परिवातं व खितो भनेर यसरी भगवान बुद्धले एकचोटि भिक्षुहरूलाई यसरी आज्ञा गर्नुभएको थियो। यो आज्ञा, यो धर्मदेशनालाई रे भगवान बुद्धले एकजना रे कोका भन्ने व्याधा अथवा शिकारीको कारण यो धर्मदेशना भगवान बुद्धले आज्ञा गर्नुभएको हो। कोका भन्ने एकजना व्याधा या शिकारी श्रावस्ती नगरको रे श्रावस्ती नगरबाट अलि दूर एउटा गाउँमा रे एकजना शिकारी अथवा त्यो कोका नामका शिकारी बस्थ्यो। र अब शिकारी भन्ने बित्तिकै, व्याधा भन्ने बित्तिकै तपाईँहरूले उसको होइन दैनिक जीवनचारिका उसले कसरी के गरेर गरिन्छ भन्ने तपाईँहरूलाई थाहा नै छ। र त्यस्तै त्यस गाउँका नजिक एउटा घन जङ्गल पनि छ। त्यहाँ सानो एउटा कुटी अथवा बिहार बनाएर एकजना भन्ते पनि बस्नुहुन्थ्यो। अनि बिहान सधैँ उहाँ गाउँतिर आउनुहुन्थ्यो।
गाउँतिर आएर भिक्षा लिनुहुन्थ्यो र भिक्षा मागेर भिक्षा प्राप्त पूर्ण भइसकेपछि फेरि पुनः आफ्नै ती विहारमा फर्किनुहुन्थ्यो। यसरी उहाँ भन्तेज्यूले पनि रे आफ्नो यो भिक्षु जीवन, दैनिकी भिक्षु जीवनी त्यसरी बिताइरहनु भएको थियो। र एक दिन रे सिकारी बिहानै रे शिकार खोज्नको लागि, शिकार खेल्नको लागि वनतिर आउँदै गरिरहेको थियो भने त्यसरी नै उहाँ भन्तेज्यू पनि रे सधैँ जस्तै भिक्षाको लागि, भोजनको लागि रे गाउँतिर जाँदै हुनुहुन्थ्यो, गइरहनुहुन्थ्यो। र यसरी भन्तेज्यू वनबाट आफ्नो विहारबाट गाउँतिर आउँदै गरिरहेको बेला अनि ती ब्याधा पनि र जङ्गलतिर शिकार खोज्नको लागि जाँदै गरेको समय संयोग भएछ, एउटै समय भएछ। अनि टाढैबाट त्यो सिकारीले भन्तेज्यूलाई आइरहनु भएको देख्नुभयो, आउँदै गरिरहनु भएको भन्तेज्यूलाई टाढैबाट आउँदै गरी गाउँतिर आउँदै गरिरहनु भएको भन्तेज्यूलाई त्यो सिकारीले देखेछ। देखेपछि रे अब त्यहाँ ती दुईजना व्यक्ति, एक र एकजना व्यक्तिको स्वभाव मिल्दैन। एकजनाको स्वभाव भनेको पानी जस्तै शीतल, हावा जस्तै शीतल स्वभावको छ भने अर्को व्यक्तिको स्वभाव चाहिँ कस्तो थियो भन्दाखेरि आगो जस्तै तातो स्वभावको, आगो जस्तै तातिने स्वभावको। अब सिकारीले र यसरी भन्तेलाई टाढैबाट आइरहनु भएको देख्ने बित्तिकै र उसको मनमा ताप्न थाल्यो, उसको मन चाहिँ ताप्न थालिसक्यो, तातिन थालिसक्यो भन्तेलाई देख्ने बित्तिकै। ओहो, आज बिहानै मैले कस्तो यो अलक्षिणालाई देख्नु परेको छ, देख्नु पर्यो रे। हेर्नुहोस् त, बिहानै कस्तो अलक्षिणालाई देख्नु पर्यो रे, कस्तो अलक्षिणा देख्नु पर्यो, कस्तो दुष्टलाई देख्नु पर्यो। पक्कै पनि रे आज मैले केही पनि नपाउने होला रे, केही पनि मैले समात्न नसक्ने होला भनेर आफै त्यसरी मन बनाई र ताप्न थालिसकेछ। मन बनाई ताप्न थाल्यो। यो अलक्षिणको कारणले, यो दुष्टको कारणले गर्दा रे आज पक्कै पनि मैले केही पनि समात्न नसक्ने होला, केही पनि शिकार नपाउने होला भनेर यसरी मन बनाई र ताप्न थालेछ। अनि त्यसरी उहाँ भन्ते पनि आफ्नो बाटो लाग्नुहुन्छ र सिकारी पनि र मनमा त्यसरी मनमा नै र ताप्दै ताप्दै र मन आफ्नो मन तातिँदै तात्दै मनमा ती कुराहरू खेलाउँदै खेल्दै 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 जङ्गलतिर लागेछ। र बिहानभरि र शिकार खोज्दा खोज्दा थाके, तर एउटै पनि शिकार त्यो दिन उसले समात्न सकेन, एउटै पनि भेट्न सकेन। अब कसरी चाहिँ उसले भेट्न सकिन्छ र हैन? विचार गरी हेर्दाखेरि उसको मनै अब स्थिर छैन, हैन, स्थिर छैन, मन चञ्चल चञ्चल परिरहेको छ, घरिघरि त्यो भन्तेलाई मात्रै सम्झिराख्ने, है, त्यो भन्तेलाई मात्रै याद आइराख्ने, अब त्यो भन्तेज्यूसँग भेट भएको कुरा मात्रै सम्झिराख्ने भनेपछि अनि कसरी चाहिँ उसले हैन शिकार समात्न सक्छ र? मनै स्थिर छैन भनेपछि कसरी सक्छ र? है? अनि बिहानभरि त्यसरी जङ्गलभित्र दौडिँदा दौडिँदा लखड्दा लखड्दा एउटै पनि त्यो दिन उसले समात्न सकेन। अनि निराश भएर थाकेर फेरि आफ्नै घर गाउँतिर फर्किन थाले। यतापट्टि उहाँ भन्ते पनि रे भन्तेज्यू पनि आफ्नो भिक्षाको काम सकेर, भोजनको काम सकेर रे फेरि आफ्नै बिहारतिर फर्किँदै गरिरहनु भएको थियो। फेरि त्यसरी नै त्यो एउटै बाटो भएको हुनाले, एउटै समय भएको हुनाले फेरि उहाँहरू दुईजनाको त्यहीँ जङ्गलको त्यो गाउँको छेउ अथवा जङ्गलको नजिकतिर भेट भएछ। अब भन्तेज्यूलाई टाढैबाट देख्ने बित्तिकै सिकारीलाई अब बिहानदेखि नै भन्तेज्यू माथि भइरहेको त्यो बैरभावले, रिसले हैन, क्रोधले गर्दा टाढैबाट देख्ने बित्तिकै फेरि त्यो के भन्नुपर्दा आगोमा घिउ हालिदिएको जस्तै भयो। झन् फेरि रिस उठेर अरे अब चाहिँ म आज यसकै कारणले गर्दा, यो भिक्षुकै कारणले गर्दा मैले आज केही पनि समात्न सकेन, केही पनि मैले आज शिकार पाएन। अब म यो भिक्षुलाई रे यत्तिकै छोड्दिनँ, यो भिक्षुलाई म ठिक पार्छु भनेर ती सिकारीले आफू सँगसँगै भएका चारवटा ती सिकारी कुकुरहरूलाई भन्तेलाई टोक्नको लागि इसारा देखाइदिए। अब त्यो सिकारी कुकुरहरूले पनि भन्तेलाई आफ्नो मालिकको त्यो हातको इसारालाई बुझेर उता उता आउँदै गरिरहनु भएको भन्तेतिर टोक्नको लागि दौडिएर जान्छ, कुदेर जान्छ। अनि यो टाढैबाट चारवटा कुकुरहरू आफूतिर दौडिँदै दौडिँदै आइरहेका देखिँदा उहाँ भन्तेले पनि बुझिहाल्नु भएछ, पक्कै यो कुकुरहरूले मलाई टोक्नको लागि दौडेर आइरहेको हो भनेर बुझ्नु भएर अनि त्यहीँ छेउमा भएका एउटा रुखको माथि चढेर बस्नुभयो उहाँ भन्ते। अनि रुखको माथि चढेर बस्नुभयो। अनि कुकुरहरू पनि त्यही रुखको छेउछेउमै तल रुखको वरिपरि घेरेर भन्तेज्यूलाई हेरेर भुक्दै बसिरहेको थिए। अनि सिकारी पनि ती ब्याधा पनि त्यहीँ रुखमुनि आइपुग्छ। आइपुगेपछि अनि ब्याधाले के भन्छन् भने, हे भिक्षु रे, तिमी आज रे यसरी रुखमाथि चढेर बस्दैमा रे मेरो हातबाट तिमी फुस्किने छैन, मेरो हातबाट तिमी आज मुक्ति हुने छैन रे, बाँच्ने छैन भनेर भन्न थाल्छ। अनि उहाँ भन्तेले पनि सम्झाउनु, हे उपासक, मैले तपाईँको के चाहिँ बिगारेको छ र, मैले तपाईँप्रति के चाहिँ अपराध अथवा दोष गरेको छ र? तपाईँले नराम्रो काम गर्दै हुनुहुन्छ, तपाईँले नराम्रो पाप कर्म गर्दै हुनुहुन्छ रे, तपाईँले गरेको काम राम्रो छैन भनेर तपाईँले विचार गर्नुहोस् भनेर उहाँ भन्तेले सम्झाउनुहुन्छ। तर त्यो सिकारीले मान्दैन। किनभने अघि मैले भनेको थिएँ, सिकारीलाई त्यो अविद्याले ढाकिसक्यो उसलाई, हैन, राम्रो नराम्रो भन्ने उसलाई छुटाउन सक्ने ज्ञान उसमा छैन, हैन। यो काम गऱ्यो भने राम्रो हुन्छ, यो काम गरेन भने नराम्रो हुन्छ, गऱ्यो भने नराम्रो हुन्छ भन्ने त्यो राम्रो नराम्रो कुशल अकुशललाई छुट्याउन सक्ने र ती ज्ञानलाई अविद्याले ढाकेको हुँदाखेरि र उसले भन्तेज्यूले भनेको कुरा अलिकति पनि सुनेन। अन्तमा के गर्न थाल्यो भन्दाखेरि उसले त्यो शिकार खेल्नको लागि लिएर आएका ती भाला तीरको चुच्चोले रे रुखको हाँगामा टेकेर बसिरहनु भएको भन्तेज्यूको पाइतलामा घोच्छन् तलबाट, हेर्नु त तलबाट घोच्छन्। भन्तेले पनि उपासक तपाईँले यस्तो नगर्नुहोस् भनेर भन्छन्, तर मान्दैनन्। किनभने उसलाई रे अविद्याले यो संसार नै भुलाइदिएको छ, हैन, संसार नै अन्धकारमा पुर्याइदिएको छ, हैन। जस्तै भन्छ नि, कुनै मानसिक रोग लागेका मान्छेहरू अथवा पागलहरूले संसारलाई नै पागल भनेर देख्छ नि उसले, हैन, संसार नै पागल जस्तो सम्झिन्छ, ऊ मात्रै राम्रो, हैन। त्यस्तै अब यो अविद्याले ढाकिसकेपछि रे संसारलाई नै देख्दैन उसले, हैन। र त्यो सिकारी पनि त्यही हो, ती सिकारी पनि त्यही हो। अविद्याले उसलाई ढाकिदिए, अन्धकारमा पुर्याइदियो। अन्धकारमा पुर्याएको हुँदाखेरि उसले राम्रो नराम्रो छुटाउन सकेन। अनि भन्तेज्यूलाई तलबाट घोच्छन्, घोचेको छ, एउटा खुट्टामा हानेको छ, अर्को खुट्टामा हानेको छ। यसरी उहाँ भन्दै पनि एउटा खुट्टा उचाल्दै अर्को खुट्टा उचाल्दै गर्दै उपासक त्यस्तो नगर्नु भन्दा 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 भन्दै रे अब खुट्टामा घाउै घाउ भएर रगतै रगत निस्किसकेपछि त्यो वेदनाले गर्दा, त्यो घाउको वेदनाले गर्दा बिचरा भन्दैछु आफूले लगाइरहेको हैन आफ्नो त्यो पहिरन चिवर वस्त्रलाई पनि उहाँले चिवर त्यो वस्त्रलाई पनि सम्हाल्न सक्नु भएन। घरिघरि त्यहाँ माथि खुट्टा उचाल्दै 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 गर्दाखेरि रे एकपट्टि दुखिरहेको छ हैन, अर्कोपट्टि खुट्टा उचालेको उचालेको छ। यसो गर्दा गर्दै रे उहाँले त्यो लगाइरहेको त्यो पहिरन चिवर वस्त्र उहाँको शरीरबाट बिस्तारै बिस्तारै झर्दै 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 कहाँ पुग्छ भन्दाखेरि तलबाट त्यो उहाँको खुट्टामा हानिरहेको घोचिरहेको सिकारीले गएर घम्म गएर ढाक्न पुग्छ। तल यसरी माथि टाउको माथि हेरेर भन्दैलाई हानिरहेको सिकारीले गएर, चिवर भनेको सानो हुँदैन ठुलो हुन्छ होइन, तपाईँहरूले देख्नुभएको छ होला, अहिले मैले लगाइरहेको हेर्नुहोस् त कस्तो ठुलो छ। त्यो चिवर त एकचोटि तल खसेर सिकारीले गएर घ्वाप्पै गएर ढाकिदिएछ, छोपिदिएछ। हेर्नुहोस् है। अनि कुकुरहरूले के सम्झे थाहा छ? भन्दै माथिबाट खसेछ भनेर सम्झेछ कुकुरले होइन। पशु भनेको जात के थाहा हुन्छ र, हो होइन? पशु भनेको जात थाहा हुँदैन नि, उसले त रातो देखेपछि त भन्दै नै भनेर सम्झेछ नि, ठानेछ। रुखमाथिबाट भन्दै झरेछ खसेछन् भनेर आफ्नै मालिकलाई टोकेछ, टोकेर होइन त्यहीँ टोकेर मारेर खाएछ, खान्छन् भन्नु न। अब कुकुरलाई अब थाहा छ र थाहा हुँदैन नि, हो कि होइन? गाई गोरुहरूलाई हेर्नुहोस् त होइन, तपाईँहरूले जति पिरे पनि छोडिदियो भने फेरि त्यही बारीमा पुगिरहेको हुन्छ, हो कि होइन? त्यहाँ गयो भने मलाई पिर्छ मलाई मार्छ भनेर उसलाई त्यस्तो ज्ञानै हुँदैन, हुन्छ र हुँदैन नि। तपाईँहरूले अब नपत्याए एक दिन छोडी हेर्नुहोस् न, 3-4 दिन जान्छ होइन, एक दिन छोडेर पिर्नुहोस्, अर्कोतिर पनि जान्छ। त्यो हरियाली बोट बिरुवाहरू छन् भने होइन, गाउँतिर तपाईँहरूले देख्नुभएको होला, हामीले पनि देखेर आएका हौँ होइन, मकै बारीहरूमा ए जति छोड्छ अहिले जति पिरे पनि अर्को दिन त्यहीँ पुगिरहेको हुन्छ होइन, गाई गोरु भैँसीहरूलाई नि बाख्राहरूलाई। त्यस्तै पशु भनेको जात, पशुमा ज्ञान हुँदैन, राम्रो नराम्रो छुट्याउन सक्ने ज्ञान हुँदैन। मालिकले जे सिकायो त्यो चाहिँ सिक्छ है फेरि होइन। मालिकले आजभोलि हामीले यो इन्टरनेटहरूमा भिडियो के के युट्युबहरू के के देखिन्छ नि, पशुहरूले गाना गाएको, त्यो चाहिँ मालिकले जस्तो सिकायो त्यो चाहिँ उसले सिक्छ है फेरि त्यो चाहिँ। तर ऊ आफै विचार गर्न सक्ने त्यो विवेकशील ज्ञान चाहिँ उसमा हुँदैन पशुहरूमा। पशुमा तिनवटा धर्म हुन्छ अरे पशुहरूमा। एउटा मैथुन होइन, मैथुन कार्य गर्ने, मैथुन भनेको बुझ्नुहुन्छ नि तपाईँहरूले होइन, यौन कार्य गर्ने भन्छ होइन, कामा भोग भनिन्छ जापानी। अब उनीहरूको समय आयो भने न आमा चिनेको छ न आफ्नो होइन, आफूले जन्माइदिएको ती कुकुरहरूको हेर्नुहोस् त होइन, कुकुरहरू होइन कुखुराहरू गाई गोरु पशुहरूमा हेर्नुहोस् न, आफूले जन्म दिएकी ती आमासँग नै पछि के हुन्छ, मैथुन सम्भोग गरिरहेको हुन्छ होइन, यौन सम्पर्क गरिरहेको हुन्छ। उसलाई राम्रो नराम्रो थाहा छैन होइन। अब पशुहरूमा हेर्नुहोस् त, आफूले जन्म दिएको आमालाई नै फेरि खाइदिन्छ होइन, कुनै कुनै जनावरहरूमा होइन, जन्म दिने आमाकै मासु खाइदिन्छ होइन कुनै कुनै पशुहरूमा होइन। तर हामी मानिसहरूमा भनेको रे आफ्नो आमा बुबाहरूलाई होइन पिट्नु, गाली गर्नु होइन भनेको ठुलो अपराध हो भनेर हामीले भन्छौँ। हामीले बुझेको पनि छन्, जानेको पनि छन्, त्यस्तो बुझ्ने ज्ञान पनि हामीमा छ। र कसै कसैमा चाहिँ त्यसरी अविद्याले ढाकेको हुँदाखेरि र त्यो ज्ञानलाई अविद्याले ढाकिदिँदाखेरि त्यस्तो कार्यहरू, त्यस्तो दुष्कार्यहरू गरिरहेको हुन्छ। र ती कुकुरहरूले पनि अब त्यही हो, ती कुकुरहरूले पनि रे रातो देख्नु बित्तिकै, रातो कलर देख्नु बित्तिकै माथि रुखमाथिबाट भन्दै खसेछ र झरेछ भनेर आफ्नै मालिकलाई टोकेर मारेर मासु मासु खाएर खाइदिन्छ। र त्यही बेला रे माथि हाम्रा भन्दै पनि ओहो 11 पनि बजिसकेछ, माथि रुखमाथिबाट भन्दैज्यू पनि होसमा आएर अनि आफ्नो चिवर वस्त्र कहाँ पुगेछ भन्ने यसरी हेर्दाखेरि त तल खसेर के भयो, टुक्रै टुक्रा पलै पल परिरहेको चिवर वस्त्रलाई देखेँ। अनि सिकारीलाई यता कहाँ गएछ भनेर यताउता हेर्दाखेरि चाहिँ त्यहाँ चिवरको मुनि हड्डी हड्डी मात्रै भएको देखे। देखेपछि ओहो, मेरो चिवर यो सिकारीले त आफ्नै कुकुरले टोकेर पो मृत्यु भएछ भनेर थाहा पाउनु भएर अनि उहाँले एउटा रुखको हाँगा भाँचेर कुकुरहरूलाई दबाउँछन्। अनि कुकुरहरूले पनि माथि यसरी भन्तेज्यूको आवाज सुनेर माथि देख्दाखेरि भन्तेज्यूलाई देखेपछि ओहो, हामीले त आफ्नै मालिकलाई पो खाएछन् मारेछन् भनेर त्यहाँबाट भागेर जान्छन्। र एकछिनपछि भन्तेज्यू रुखमाथिबाट ओर्लिएर आफ्ना ती पलै पल भएका ती चिवरलाई फेरि लिएर त्यो चिवर नै लगाएर पुनः एकचोटि जहाँ भगवान् बुद्ध बसिरहनु भएको थियो त्यहाँ जानुभयो। त्यहाँ गएर भगवान् बुद्धलाई ढोग गरेर एक ठाउँमा बसेर ती आफूसँग भएका सिकारी र आफू दुई बिचमा भएका ती सम्पूर्ण घटनाहरू कहानीहरू उहाँले भगवान् बुद्धलाई बताइदिनु भयो। र त्यसपछि अनि भगवान् बुद्धलाई उहाँले बिन्ती गर्नुभयो, भगवान्ले मेरो चिवरको कारणले रे यो सिकारीको मृत्यु भएको छ रे, मेरो चिवरको कारणले यो सिकारीको मृत्यु भएको छ रे, यसमा मेरो दोष छ कि छैन, यसमा मेरो गल्ती छ कि छैन रे, अथवा मेरो भिक्षु जीवन जीवित नै छ कि छैन, भिक्षु शील भङ्ग भएको छ कि छैन भनेर उहाँले भगवान् बुद्धलाई बिन्ती गर्नुभयो। अनि भगवान् बुद्धले भिक्षु रे त्यो बेला त्यो समयमा रे यो मेरो चिवरले ढाकेर यो त्यो सिकारीको मृत्यु होस् भनेर तिमीले विचार गरेको थियौ भनेर भगवान् बुद्धले सोध्नुहुन्छ। अनि उहाँले भगवान्ले मैले यस्तो सोचेको पनि थिएन, सोचेको छैन, विचार पनि गरेको थिएन, त्यो बेला त म आफै बेहोसीमा थिएँ भनेर उहाँले भन्नुहुन्छ। अनि भगवान् बुद्धले भिक्षु रे त्यसो भए तिम्रो दोष छैन, यसमा तिम्रो कुनै पनि दोष छैन रे, तिम्रो भिक्षु जीवन जीवित नै छ रे, तिम्रो भिक्षु शील केही पनि बिग्रेको छैन। सिकारीले त रे जो व्यक्तिमाथि गलत दुर्व्यवहार गर्न नहुने थिए ती व्यक्तिप्रति रे दुर्व्यवहार गरेर उसले गरेको कर्मको फल ऊ आफैले नै भोगेको हो भनेर भगवान् बुद्धले सम्झाइदिनुहुन्छ। र अघि मैले भनेको त्यो गाथा पनि त्यही हो, यो अबदुठस नरस दुसति सुतस पोसस अर्णङ्कनस तमेव बालं पचति पापं सुकुमो रजो परिवादं वा खितो भनेर अघि मैले सुरुमै एउटा गाथा उच्चारण गरेको थिएँ। त्यो गाथाको अर्थ पनि त्यही हो। जो व्यक्तिले रे केही पनि दोष नभएका व्यक्तिमाथि रे दुर्व्यवहार गर्छ भने रे उसले गरेको त्यो दुर्व्यवहारको परिणाम उसले तुरुन्तै भोग्नुपर्छ रे। जस्तै हावा चलिरहेको, हावा लागिरहेको दिशातिर रे धुलोहरू फोहोरहरू फाल्दाखेरि रे त्यो फालेको धुलो फोहोर फर्केर आएर ती फाल्ने व्यक्तिलाई नै लागे झैँ रे। अब तपाईँ हामीहरूले पनि रे होइन, हामीले घरमा बढालेर त्यो बढालेको धुलो फोहोरलाई रे हावा धुरी चलिरहेको दिशातिर फाल्नुहोस् त, त्यो हामीले फालेको हावा त्यो फोहोरहरू धुलोहरू पछि फर्केर हामीलाई नै आएर लाग्छ। यस्तै हो रे जो व्यक्तिले रे कुनै पनि दोष नभएका, गल्ती नभएका, आफूमाथि कुनै पनि दोष नगरेका, गल्ती नगरेका व्यक्तिहरूमाथि रे दुर्व्यवहार, अपराध, दोष गर्छन् भने रे उसले गरेको ती अपराधको फल, परिणाम, त्यो दोषको परिणाम उसले अवश्य पनि भोग्नुपर्छ भनेर यसरी भगवान् बुद्धले भन्नुभएको हो भिक्षुहरूलाई। अब हाम्रा महामोग्गलान स्थविरको कोही कहानी हेरौँ हैन। महामोग्गलान भनेको रे रीति शक्तिमा अग्र स्थान पाउनु भएको व्यक्ति हो रे, अग्र स्थान पाउनु भएको व्यक्ति हो। भगवान् बुद्धको शिष्यहरूमा मध्ये अनुयायीहरूमध्ये ऋद्धि शक्ति देखाउने व्यक्तिमा अग्र स्थान प्राप्त गरेको व्यक्ति हो। तर उहाँले पूर्व जन्ममा गरेको कर्मलाई उहाँले छेक्न सक्नु भएन। पूर्व जन्ममा आफ्ना आमा बाबाहरूलाई कुटपिट गरेर मारेको त्यो कर्मको फल अहिले भिक्षु भएर पनि हैन ऋद्धि शक्तिशाली भन्दै भए तापनि त्यो उहाँले पूर्व जन्ममा गरेको पहिला कुनै एक जन्ममा गरेको कर्मको फल उहाँले भोग्नु परेको थियो। 500 जना डाकाहरूले रे टुक्रा टुक्रा गरी काटेर फालिदिएको थियो उहाँलाई। हेर्नुहोस् त, कर्मको फल भनेको त्यस्तो हो। र त्यस कारणले कर्मको फल भनेको हामीले चाहे तपाईँ समुद्रकै बिचमा गएर बस्नुहोस्, होइन, डराएर समुद्रको बिचमा गएर बस्नुहोस्, चाहे तपाईँ पृथ्वी आकाशमाथि गएर नै बस्नुहोस्, चाहे तपाईँ पर्वत या डाँडाको पर्वतको मुनि अथवा पर्वतको बिचमा गएर बसोस्, तर त्यो कर्मको फल भोग्ने समय आयो भने कसैले पनि रोक्न सक्दैन अरे, अवश्य पनि भोग्नुपर्छ। र त्यस कारणले तपाईँ हामीहरूले पनि रे यो दुर्लभ मनुष्य जीवन पाएको छौँ। अहिले यो दुर्लभ मनुष्य जीवन पाएको यो समयमा रे आफ्नो त्यो मनुष्य जीवनलाई रे सधैँ रमाएर मात्रै, खाएर मात्रै, पिएर मात्रै नबिताउनु होला। बेला बेलामा आफ्नो संसार यात्रालाई रे सुरक्षित बनाउनको लागि, संसार यात्रालाई शुभ यात्रा पार्नको लागि, गराउनको लागि अहिलेदेखि नै यो जीवित रहँदा नै, किनभने हामी कतिखेर कुन बेला कुन समय के हुने हो थाहै छैन। अहिले हामीमा एउटा के संस्कार भइरहेको छ भन्दाखेरि सोह्र श्राद्ध भन्ने संस्कार भइरहेको छ। अब सोह्र श्राद्धमा मात्रै पुण्य कर्म गर्छु भन्ने होइन। अब हामी सोह्र श्राद्धमा म पुण्य कर्म गर्छु भनेर हामी बस्यौँ, अब सोह्र श्राद्ध नपुग्दै हामी तलमाथि भएर गयो भने हामीलाई घाटा भएन र, होइन? हामीले हाम्रो जिन्दगीको लागि, हाम्रो जीवनको लागि ठुलो हानि अथवा घाटा भएर जान सक्छ। यो सोह्र श्राद्ध भनेको त कुनै व्यक्ति कुनै मानिसले बनाएको एउटा संस्कार हो, होइन? भोलि कोही आएर ए यो त ठिक छैन भनेर त्यसलाई फाल्न सक्छ फेरि, होइन? र त्यस कारणले हामी संस्कारको पछि मात्रै पनि धेरै लाग्नु हुँदैन। संस्कार चाहिन्छ पनि, नचाहिने होइन। आफ्नो एउटा समाजलाई सभ्यता बनाउनको लागि, एउटा सभ्य समाज बनाउनको लागि एउटा संस्कार चाहिन्छ पनि, तर संस्कार यस्तै गर्नुपर्छ है, यसरी नै गर्नुपर्छ है भनेर त्यो एउटा संस्कारमा पुरा अन्धविश्वास चाहिँ हामीले गर्नु हुँदैन। विश्वास गर्नुपर्ने ठाउँसम्म हामीले विश्वास गर्नुपर्छ, तर अति नै चाहिँ हामीले विश्वास गर्नु हुँदैन। र यसरी अब सोह्र श्राद्धमा मात्रै मैले पुण्य कर्म गर्छु भनेर सोह्र श्राद्ध आउने दिनसम्म पर्खिने हो भने अब सोह्र श्राद्ध आउनुको लागि एक साल लाग्छ, एक वर्ष लाग्छ, होइन? अनि त्यसपछि अब त्यो नपुग्दै हामी होइन तलमाथि भएर मृत्यु भएर गयो भने अथवा आयु कर्म सकेर मृत्यु भएर गयो भने हाम्रो लागि ठुलो हानिकारक भएर जान सक्छ। त्यस कारणले हामीले पुण्य कर्म गर्नको लागि चाहिँ यो समय त्यो समय भनेर समय हेर्न जरुरी छैन। जुन बेला जुन समयमा पनि हामीले पुण्य कर्म गर्न सक्छ। चाहे आफूले एक गिलास पानी नै होस्, एक बोतल पानी नै होस्, कति आफ्नोमा क्षमता छ, आफ्नो क्षमता अनुसार आफूले जति भए तापनि आफूले गर्न सक्छ। धेरै थोरै भन्ने छैन, चित्त शुद्ध राखेर आफूले गर्न मिल्छ। लाखौँ रुपियाँ, करोडौँ रुपियाँ, हजारौँ रुपियाँ खर्च गरेर गर्नुपर्छ भनेको पनि छैन पुण्य कर्म गर्नको लागि। र त्यस कारणले आज यहाँहरूले हामी यस बुद्ध विहार परिवार या सङ्घ परिवारलाई दिवा भोजन दान दिनुभएको छ र विशेष गरी दिवंगत भएर जानुभएका बाबाहरू आमाहरूलाई उद्देश्य राखेर, बाजे बज्यैज्यूहरूलाई उद्देश्य राखेर यसरी दिवा भोजन दान दिनुभएको छ। यो आज तपाईँहरूले गर्नुभएको यो पुण्य कार्य भनेको एक तपाईँहरूले आफ्नै लागि संसार यात्राको बाटो खर्च बनाउनु भएको हो भने अर्को तपाईँहरूले आफूहरूले निभाउनु पर्ने एउटा कर्तव्य निर्वाह गरेको हो, निभाउनु भएको हो। किनभने पितृहरूलाई
पूर्ण भोजन त जीवन।
पितृहरूलाई उद्देश्य राखेर पुण्य कर्म गर्नु भनेको हाम्रो एउटा कर्तव्य या अभिभार नै हो। बेला बेलामा समय समयमा पितृहरूलाई सम्झेर उद्देश्य राखेर पुण्य कर्म गर्नु भनेको हाम्रो कर्तव्य नै हो। र त्यस कारणले आज तपाईहरूले गर्नुभएको यो पुण्य कर्म भनेको एक तपाईहरू आफ्नै लागि संसार यात्राको बाटो खर्च बनाउनु भएको छ भने अर्को तपाईहरूले आफ्नो जुन पितृहरूमाथि निभाउनु पर्ने कर्तव्यलाई निभाउनु भएको हो र यसरी बुझ्नुहोला भन्दै आजको यो मेरो धर्मदेशना यही अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम, सबैको मङ्गल कल्याण भइजाओस्।
साधु साधु साधु।